नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया सुरु गरौँ आजका मुख्य समाचारबाट। जल्दै गरेको अवस्थामा उद्धार गरिएकी महिलाको मृत्यु, ज्ञानेन्द्रको बुद्धि हावा, दुर्गा प्रसाईलाई कमान्डर बनाएर नाङ्गेझार भए प्रचण्डको भनाई। समर सेड्युल नहुँदा गौतम बुद्ध विमानस्थल फेरि सुनसान। सहकारी समस्या समाधान गर्न ऐनमा संशोधन गरिने, बिमस्टेकलाई जनकेन्द्रित र सहकारीमुखी बनाऊ परराष्ट्र मन्त्री। थाइल्यान्डका राजा वजिरालोनसँग प्रधानमन्त्री ओलीको भेटवार्ता। जनअसन्तोष ज्ञानेन्द्र शाहतर्फ मोड्न खोजिँदै प्रमुख नेताहरूलाई। ट्रकमा 25 करोड राखेको भिडियो भेटियो, मालिकको अन्तिम लोकेसन टोखा। तीनकुने प्रदर्शन कोठा फर्किँदै गरेका रेबिका र दिनेशलाई हानिएको थियो गोली। वायु प्रदूषणले खतराको तह नाग्यो, बढ्न थाल्यो बिमारीको चाप। स्कुल बन्द गरेर काठमाडौँमा शिक्षक मर्न तयार छौँ, ऐन नलिएसम्म फर्किँदौ भन्दै आए जबरजस्ती किन गरिरहेका छन् त? यी सम्पूर्ण विषयमा जानकारी। घोषणा नहुँदै मधेसी मोर्चामा किचलो, राजस्व बाँडफाँडबाट आगामी वर्ष प्रदेश र स्थानीय तहलाई 1.5 अर्ब अनुदान। प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणमा 8 सम्झौता गरिएको छ। गण्डकी विश्वविद्यालयमा चर्कँदै कर्मचारी विवाद। अब सुन्नुहोस् समाचार विस्तारमा। कास्कीका सहकारीहरूमा किचलै किचलो परिरहेको छ। कास्कीका सहकारीमा सङ्कट, राजनीतिक नेतृत्वदेखि कर्मचारी प्रशासनसम्ममा ठगीमा मुछिएको घोषणा। पोखरा 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड रकम हिनाबिना गरेको आरोपमा सूर्यदर्शन सहकारीका सञ्चालक र संलग्न व्यक्तिहरू विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दाहरू विचाराधीन रहेको छ। मुख्य हतकर्ता जितेन्द्र बहादुर राई, जीबी राई अहिलेसम्म फरार रहिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने समेत यो मुद्दामा प्रतिवादी बनाइएका छन्। 54 करोड रकम अपचलन गरेको रिपोर्ट निकालेर शिवर शिखर सहकारी विरुद्ध पनि अदालतमा मुद्दा दायर गरिएको छ। संस्थाका अध्यक्ष केदारनाथ शर्मा पक्राउ परेका छन्। यद्यपि बचतकर्ताले रकम फिर्ता पाउने ग्यारेन्टी छैन। बेला बखतमा सहकारीको बचत फिर्ताको किसमस सहितको शर्माका आफन्त पोखराउन दिइरहेका छन्, तर काम अघि नबढ्दा पीडित बचतकर्ताहरू झन मर्कामा परिरहेको अवस्था छ। 3253 जना पीडित बचतकर्ताको रकम मित्र पिल सहकारीका सञ्चालकहरूले अपचलन गरे। 28 करोड रुपियाँ अपचलन गरेको प्रहरीले रिपोर्ट निकालेको छ। अध्यक्षसहित मुख्य सञ्चालक र आरोपीहरू अहिले पूर्वपक्षका लागि कारागारमा छन्। बागलुङमा पनि केन्द्रीय कार्यालय राखेर पोखरा सेवा केन्द्र विस्तार गरेर इमेज सहकारी सञ्चालकको पोखराबाट मात्रै 8231 जनालाई पीडित बनाइएको छ। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका देवकुमार नेपाली सोही सहकारीको मुद्दामा जेल चलान भएका छन्। पोखरा सेवा केन्द्रबाट संलग्न भएका 64 करोड 88 लाख अपचलनको आरोप उनीसहित सञ्चालकहरूमा छन्। नेपालीले जेलभित्रैबाट रकम फिर्ता गर्ने योजना बुनेका छन्। बचतकर्तासँग लिखित प्रतिबद्धता जनाएर रकम फिर्ताको काम समेत सुरु भएको छ। 1 अर्ब 65 करोड अपचलन देखिएको पोखराको प्राइम सहकारी गण्डकी प्रदेशकै सबैभन्दा ठूलो घोटाला हो। ठगी प्रकरणमा 66 जना प्रतिवादी बनाएर मुद्दा चलाइएको छ। प्रमुख कार्यकारी निर्देशक सुरेन्द्रमणि पौडेल र व्यवस्थापन निरु थापाको चलाकीमा सबैभन्दा बढी रकम हिनाबिना भएको पाइएको छ। उनीहरू दुवैजनालाई पक्राउ गरिएको छैन। 10 करोड हिनाबिना भएको बदलीमा पनि झन्डै 8 करोड हिनाबिना भएको विस्तारवादमा आएको छ। सहकारी रकम 3 करोड हिनाबिना भएको संलग्नतासहित सहकारी पनि मुद्दाको क्रममा आइरहेको छ। यस्तो भइरहेको छ। दिन प्रतिदिन हालसम्म कास्की जिल्लाभित्र मात्रै 8,000 समस्याग्रस्त भएका छन्। तीनवटा झन्डै 30,000 भन्दा बढी बचतकर्ता पीडित बनेका छन् भने 200 जति सञ्चालकलाई प्रतिवादी बनाइएको छ। 4 अर्ब 60 करोडभन्दा बढी अपचलन भएको प्रहरी रिपोर्टले देखाएको छ। पछिल्लो समय सहकारी ठगीमा कास्की इन्सपेक्टर जस्तै बनेको छ। राजनीतिक नेतृत्वदेखि कर्मचारी प्रशासन ठगीसम्म मुछिएका छन्, तर सहकारीमा समस्या आएको वर्षौं बितिसक्दा समेत पनि पीडितले आफ्नो बचत फिर्ता पाउन सकेका छैनन्। अहिले पाउँछन्, कहिले पाउँदैनन्, केही ग्यारेन्टी छैन। सहकारी पीडितहरूले संयुक्त सङ्घर्ष समिति नै गठन गरेका छन्। बेला बेलामा उनीहरूले प्रदर्शन गर्दै आएका छन् भने सम्बन्धित निकायमा पनि दबाव सिर्जना गरिरहेका छन्। त्यत्रा आन्दोलन भए न्याय मागका लागि नपुगेको कुनै ठाउँ छैन। समितिका संयोजक किरण श्रेष्ठ भन्छन्, न्याय पाउने आशै मरिसक्यो। सहकारी रकम जम्मा गरेको कतिपय पीडितहरू उपचारका लागि रकम अभावले मृत्युकरण समेत बन्न बाध्य भएका छन्। पैसा सहकारीमा छ, सहकारीको बचत ठुला ठुलाले खाइदिए। श्रेष्ठ अघि भन्छन्, खै खाइ नखाई राखेको पैसा अहिले उपचारका लागि माग्दा पाइएन। कतिपय साथीहरूले ज्यान गुमाउनुभयो, हामी निर्हित भयौँ। पोखरामा रकम अपचलन भएका अधिकांश ठुला सहकारी वा व्यक्तिहरूले सङ्गठित गरी गर्ने उद्देश्य नै सञ्चालन गरेको भेटिएको छ। अन्य अन्य सरहबाट पनि आएर शाखा कार्य खोलेको र खोल्न लगाइएको, आफूले ठग्ने नियतले नै काम गरिरहेको प्रष्ट देखिएको छ। पोखरा महानगरका मेयर धनराज आचार्य केही व्यक्तिको नियोजित ठगीका कारण समग्र सहकारी अभियानमै धक्का लागेको बताउँछन्। सहकारी ठगीमा भने एकाएक सहकारी गलत भएर काम गरिरहेको अहिले नेपालमै सबैभन्दा चित परिचित भइरहेको छ। यति बेला गण्डकी प्रदेश यस्तो अवस्थामा आएको छ, सहकारी ठगीको केन्द्र बनेको छ। अरबौं खरबौं जनताले राखेको रकमहरू यहाँ लुटपाट भइरहेको छ। हुन त यसमा हामीले जनतालाई पनि एउटा के कुरो भन्न चाहन्छौँ भने तपाईहरूले पनि आफ्नो धन, आफ्नो सम्पत्ति, आफ्नोमा भएको जिनिसहरू यसरी सहकारीमा राख्नुभन्दा ब्याङ्कमा राख्नुहोस्। सहकारी सहकारी भन्दै पैसा धेरै दिन्छ, ब्याज धेरै दिन्छ भन्दै तपाईँहरू पनि यसरी दिन प्रतिदिन झुक्किनु भनेको आफ्नो भविष्यलाई अन्धकारतिर धकेल्नु हो। त्यसैले आफ्नो भविष्यलाई अन्धकारतिर धकेल्नुभन्दा पहिला एकचोटि सोच्न बाध्य हुनुहोस्, किनकि मैले राखेको पैसा कति सुरक्षित छ, मैले जम्मा गरेको ठाउँ अथवा संस्था कति वर्ष पुरानो हो, कस्तो काम गर्दै आएको छ भन्नेमा त्यसको ब्याकग्राउन्ड राम्रोसँग बुझ्नुहोस्। त्यसको ब्याकग्राउन्ड राम्रोसँग बुझेपछि मात्र कुनै पनि सहकारीमा पैसा जम्मा गर्नुहोस् वा सहकारीलाई विश्वास गर्नुहोस्। तपाईहरूले लाखौँ रुपियाँ खाई नखाई बचत गरेर राख्नुहुन्छ, कसैको छोराछोरीले पठाएको पैसा जम्मा गरेर राख्नुहुन्छ, सहकारीले धेरै हामीलाई ब्याज दर दिन्छ अनि सहकारीमा राखेपछि पैसा सेभ हुन्छ भन्ने सोच्नुहुन्छ, तर त्यो एकदमै गलत हो। चाहे जुनै पनि सहकारी हो, सहकारी सहकारी नै हुन्छ, ब्याङ्क ब्याङ्क नै हुन्छ। तपाईहरूले नेपालमा भएका ठुला ठुला ब्याङ्कहरू छन्, ब्याङ्कमा राख्न सक्नुहुन्छ, किनभने तिनी भनेका सरकारी ब्याङ्क हुन्। ब्याङ्कले राम्रोसँग काम गर्ने गर्दछ, संस्था जस्तो हुँदैन। सहकारी भनेको एउटा संस्था हुन्छ, व्यक्तिले चलाएको एउटा समूह हो, एउटा व्यक्तिले खोलेको कार्यालय हो। त्यो कार्यालयले पनि के गर्छ भने तपाईहरूको सबै पैसाहरू उठाएर खान्छ। त्यो मान्छे भाग्थ्यो भने मानिसहरूले जम्मा गरेको पैसा कहाँ जान्छ थाहा हुँदैन। त्यस्तै उदाहरणको लागि तपाईँ हेर्न सक्नुहुन्छ, जितेन्द्र बहादुर जीबी राई अहिले कहाँ छन् त? अहिले उनको नाम समेत आउन छोडिसकेको छ। जसले करोडौँ रुपियाँ नेपाली जनताको ठग्यो, जसले झुक्क्यायो, अहिले त्यो मान्छे नै फरार छ। केही समय र केही बेलामा उनको चर्चा चले पनि अहिले भने उनको चर्चा चल्न छोडिसकेको छ। कहाँ छन् अहिलेसम्म कसैले थाहा छैन। यदि पुलिस सरकारले चाहन्थ्यो भने, यो सरकारले चाहन्थ्यो भने उनलाई आकाश माथि गएर हुन्छ कि पानी मुनि गएर हुन्छ, कुन ठाउँमा गएर हुन्छ, यो धरतीमा अथवा नेपालभित्र ल्याउने ल्याकत राख्न सक्दथ्यो र ल्याकत राख्थ्यो र ल्याउन सक्थ्यो पनि, तर किन राखेन? यसमा पनि पक्कै पनि निश्चय र आश्चर्यपूर्ण केही न केही तर्क रहेको छ। किनभने उनले नेतालाई पनि पैसा खुवाएको हुन सक्नुपर्छ। उनले चुनावको बेलामा होस् चाहे कुनै पनि बेलामा होस्, नेताहरूले पनि पैसा खाएको छन्। त्यसैले त्यही नेताहरूले सरकार चलाएको हुँदा त्यही सरकारले चलाएको नेताले कसरी पैसा तिर्न सक्छन् त? एउटा अचम्म र अभल्ल कुरो पनि यहाँ देख्न सकिन्छ।
तसर्थ मैले यसो भनिरहँदा तपाईहरू सुरक्षित हुनुहोस्। आफ्नो भाइ भविष्यको लागि तपाईहरूले जति जोहो गर्दै हुनुहुन्छ त्यति तपाईहरू असुरक्षित पनि हुनुहुन्छ। यो असुरक्षित हुनुको कारण तपाईहरूले कुनै पनि ठाउँमा संस्थामा पैसा अथवा आफ्नो धन खर्च सबै जम्मा गर्नुभन्दा अगाडि तपाईहरूले बुद्धि कम पुर्याउनुको कारणले यस्तो भएको देखिन्छ। कृपया तपाईहरूले पनि सबैतिर ध्यान दिनुहोला। यसै गरी हाम्रो देशमा अहिले गणतन्त्रवादी र राजावादीको निकै नै होटबाजी चलिरहेको अवस्था छ। यो होटबाजीले कहाँ गएर कस्तो ठाउँमा गएर के निम्त्याउने हो भन्ने कुरा अहिलेसम्म कसैलाई थाहा छैन, तर यसले गम्भीर वातावरण नेपालमा ल्याउन सक्ने प्रष्ट रूपमा देखिएको छ। किनभने जसरी गणतन्त्रवादी र राजावादीको यहाँ होट चलिरहेको छ त्यसरी काम गर्ने होट किन चलेन त? यो देशमा काम गर्न आखिर को आउँछ त? यो देशमा सुशासन र विकासको काम कसले गर्ने? सबैले आफ्नो मौकातमा बस्ने र मभन्दा ठुलो कोही छैन भन्ने सर्वश्रेष्ठ यदि ठान्ने हो भने यो देशको विकास कसले गर्ने? राजा आऊ देश बचाऊ, राजाको बारेमा के भइरहेको छ? अनि गणतन्त्रवादीले हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले विकास गर्न पाउनुपर्छ, हामीले बोल्न पायौँ, हामीले लेखाउन पायौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, हामीले जातभात सबै हटायौँ भन्दै उता गणतन्त्रवादीहरूले फेरि आफ्नै नारा लगाउने। यस्तो अवस्थाले कस्तो निम्त्याउला त? यस्तो अवस्थाले अब आउने भावी पीडितहरूलाई र हाम्रा सन्तानहरूलाई कस्तो सन्देश जाला त? कस्तो यसले सुझाव जाला त? कस्तो यसले सन्देश जनाउला त? यसको बारेमा पनि गम्भीर भएर सोच्न जरुरी छ। तर यहाँ कसैलाई कसैको केही चिन्ता छैन। यदि आफ्नो चिन्ता छ भने आफ्नो परिवारको चिन्ता छ, यहाँ नातावादको चिन्ता छ, यहाँ कृपावादको चिन्ता छ। यहाँ किनभने कसरी हुन्छ, जसरी पनि हुन्छ, आफ्नो भिनाजु, सालो, जेठान, जेठानको सालोको काइला बाउको राइलो छोरो समेत किन नहोस्, तर आफन्त पर्ने भन्ने जतिलाई आफ्नो ठाउँमा र आफ्नो पहुँचमा पुर्याएर उनीहरूलाई सरकारबाट सेवा सुविधा प्रशस्त गराएर आफ्नो अभूत सम्पत्ति कमाएर आफ्नो सात पुस्तालाई समेत पुग्ने सम्पत्ति कमाएर आफूले मात्र पेट लाद्ने अनि यी नेपाली विमुखा यी जनताहरू सधैँभरि यसरी नै अरूको सेवा गरेर अरूको ठाउँमा गएर अरूको विदेशमा गएर अरूको ठाउँमा अरूको आफ्नो देश छोडेर आउट अफ कन्ट्री गएर सधैँ गिटी बाइलो बेल्चा हान्नुपर्ने। त्यही गिटी बालुवा बेल्चा हानेर त्यो श्रम मजदुर गरेर पठाएको पैसाले, त्यही पैसाबाट आएको रेमिटान्सले त्यही खाएर फेरि हामी यस्तो हौँ भन्दै छाती फुल्लाउने। जबसम्म यो देशमा देशभित्र रोजगारीको स्थापना हुँदैन तबसम्म यो देशले कहिले पनि सुख शान्ति पाउँदैन, अर्थात् यो देश कहिले पनि आर्थिक उन्मुख हुन सक्दैन। यो हुनको लागि देशभित्र कसले ल्याउने त देशभित्र रोजगारीको अफर, यसमा पनि ध्यान।